नमस्कार, फेब्रुअरी 16 को वर्ल्ड दैनिक विश्व समाचारमा यहाँलाई स्वागत छ। म दीक्षा सङ्ग्रौला। प्रस्तुत छन् आजका विश्व खबरहरू। अमेरिकी राष्ट्रपति जो बाइडनले युक्रेनमाथि रुसको हमलाको अझै पनि सम्भावना रहेको र उक्त हमलाको मानवीय मूल्य अति नै धेरै हुने बताएका छन्। टेलिभिजनमा राष्ट्रको नाममा गरिएको सम्बोधनमा बाइडेनले अमेरिका यस्तो प्रकारको कदमको निर्णायक जवाफ दिनका लागि तयार भएको बताएका छन्। अमेरिकी राष्ट्रपतिले रुसले अब युक्रेनसँगको सीमामा सैनिकको संख्या बढाएर करिब 1.5 लाख पारेको बताएका छन्। रुसका रक्षा मन्त्रीले मंगलबार सैन्य बलको संख्या घटाइदिएको बताए तापनि बाइडेनले यो कुरा अहिलेसम्म पुष्टि हुन नसकेको बताएको बीबीसीले खबर उल्लेख गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले युद्ध नचाहेको बताएका छन्। जर्मन चान्सलर ओलाफ स्कोल्जसँगको वार्तापछि बोल्दै पुटिनले यसका लागि रुसले वार्ताको प्रस्ताव गरेको तर सकारात्मक जवाफ नआएको बताएका हुन्। युरोपेली सुरक्षा र क्षेप्यास्त्रको बारेमा छलफल गर्न मस्को तयार रहेको पुटिनको भनाइरहेको छ। पुटिनले युक्रेनको नेटो सदस्यता सम्बन्धी प्रश्नलाई समाधान गर्न आवश्यक रहेको बताएको बीबीसीले जनाएको छ। राज्यहरू र कम्पनीहरूले गर्ने प्रदूषणका कारण हुने विश्वव्यापी मृत्यु कोभिड-19का कारण हुने मृत्युभन्दा बढी भएको राष्ट्रसङ्घको वातावरणीय प्रतिवेदनले जनाएको छ। मंगलबार प्रकाशित सो अध्ययनले केही विषाक्त रसायनहरू नियन्त्रण गर्न तत्काल र महत्वाकांक्षी कार्यलाई आह्वान समेत गरेका छन्। विषादी, प्लास्टिक तथा विद्युतीय फोहोरका कारण चौतर्फी मानव अधिकारको उल्लङ्घन र समय नपुगी हरेक वर्ष 90 लाखजनाको मृत्यु हुने प्रतिवेदनले जनाएको छ। यस विषयलाई धेरै हदसम्म व्यवस्था गरिएको पनि अध्ययनमा उल्लेख गरिएको छ। 13 विद्यार्थीलाई बलात्कार गर्ने शिक्षकलाई इन्डोनेसियाको एक अदालतले आजीवन कारावासको फैसला गरेको छ। संस्कृति विषयका शिक्षक हेरी विरावनले सन् 2016 देखि आफ्नै विद्यार्थीमाथि बलात्कार गर्दै आएको अदालतले ठहर गरेको हो। 11 देखि 16 वर्षसम्म पीडित विद्यार्थीमध्ये 8 जना गर्भवती समेत भएका थिए। उनीहरूका 9 जना सन्तान समेत जन्मिएको बताइएको छ। यो घटना गत वर्ष मात्रै सतहमा आएको हो। पीडित पक्षले आरोपितलाई मृत्युदण्ड दिनुपर्ने माग गरे पनि मंगलबार बान्दुक जिल्ला अदालतले 36 वर्षीय विरावनलाई आजीवन कारावासको सजाय सुनाएको छ। बलिउडका चर्चित सङ्गीतकार तथा गायक बापी लेहेरीको निधन भएको छ। उनको 69 वर्षको उमेरमा मुम्बई स्थित क्रिटी केयर अस्पतालमा मंगलबार राति निधन भएको भारतीय मिडियाहरूले जनाएका छन्। लामो समयदेखि छातीमा इन्फेक्सनबाट पीडित उनको डाक्टर दीपक नामजोशीले उपचार गरिरहेका थिए। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई करिब एक महिनादेखि सो अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालमा राति करिब 11:45 उनको निधन भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। एलन मस्कले गत वर्ष टेस्लाको $5.7 बिलियन सेयर परोपकारी संस्थालाई दान गरेको खुलासा भएको छ। गत वर्ष 19 नोभेम्बरदेखि 29 नोभेम्बरसम्म यो दान गरेको US Securities and Exchange Commission SEC देखाएको छ। मस्कले 5.7 अर्ब करको 40 देखि 50% बचत गर्ने लर्डले बताएका छन्। केही समयअघि मस्कले ट्विटरमा एउटा सर्वेक्षणमा टेस्लाको आफ्नो सेयरको 10% बिक्रीबारे सुझाव मागेका थिए। प्रतिक्रिया दिने अधिकांशले सो सेयर बिक्री गर्नुपर्ने बताएको सीएनएनले खबर जारी गरेको छ। र म्यान्चेस्टर सिटीले युइएफए च्याम्पियन्स लिगको प्री क्वार्टर फाइनलको पहिलो लेगमा शानदार जित दर्ता गरेको छ। मंगलबार राति भएको अन्तिम 16को पहिलो लेगमा सिटीले पोर्चुगिज क्लब स्पोर्टिङ लिस्बनमाथि 5-0ले जित निकाल्दै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। यो शानदार जितसँगै सिटीले क्वार्टर फाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। अब दोस्रो लेग सिटीको मैदानमा 9 मार्चमा हुने खबर ESPN जारी गरेको छ। हवस् त, यिनै खबरहरूसँगै आजको वर्ल्ड दैनिक विश्व समाचार समाप्त भएको छ। वर्ल्ड दैनिक विश्व समाचार सुन्दै गर्नुहोला। नमस्कार।